अस्ट्रेलियाको सिडनीबाट प्रसारण भइरहेको चारकुने टिभीको विशेष बुलेटिन चारकुने क्लकमा यहाँहरू सबैलाई स्वागत छ। नमस्कार, म रूपेश ढोडारी। सुरु गरौँ हप्ताभरिका मुख्य मुख्य खबरका शीर्षकहरूबाट। अस्ट्रेलियाका प्रमुख सहरहरूमा घर भाडा दर घट्दो, खाली घर तथा अपार्टमेन्टहरूको सङ्ख्या बढ्दो। उपलब्ध भए झन्डै 90% अस्ट्रेलियालीहरू कोरोनाको खोप लगाउन तयार। विदेशमा समस्यामा परेका नेपालीहरूलाई स्वदेश फर्काउन अन्तर्राष्ट्रिय उडान थप गरिने। एसिड प्रहार गर्नेलाई कारबाही गर्ने विशेष कानुन ल्याइँदै 15 दिनभित्रै मस्यौदा तयार पार्न प्रधानमन्त्रीको निर्देशन। सर्वोच्च अदालतमा 2 रुपैयाँ समेत घुस। अमेरिकाले रद्द गर्यो 1000 भन्दा बढी चिनिया विद्यार्थीहरूको भिसा, सम्बन्धमा थप दरार आउन सक्ने। रोनाल्डोको नाममा नयाँ कीर्तिमान, राष्ट्रिय टिमबाट 100 गोल पुरा। 10 लाख पाउन्ड तलब, स्यान्डविच चोरेपछि कामबाट निलम्बित। एक रोचक खबर थाहा पाउन कृपया एकछिन प्रतीक्षा गर्नुहोस्। अब घटनाक्रम विस्तारमा। सुरुमा केही अस्ट्रेलियाली समाचारहरू। कोरोना भाइरस महामारीका कारण अस्ट्रेलिया झन्डै 3 दशकपछि आर्थिक मन्दीमा प्रवेश गरेको छ। निरन्तर ओह्रालो लागेको आर्थिक सूचकाङ्क, बढ्दो बेरोजगारी, व्यापार तथा व्यवसायहरूको निरन्तर बन्द हुने क्रम आदि कारणहरूका माझ अस्ट्रेलियाका प्रमुख सहरहरूको घर तथा अपार्टमेन्टहरूको भाडा दर घट्दो रहेको पाइएको छ। सँगसँगै खाली रहेका घर तथा अपार्टमेन्टहरूको सङ्ख्या भने बढिरहेको देखिएको छ। यसको प्रमुख कारणका रूपमा कोरोना भाइरसका कारणले बन्द रहेका अन्तर्राष्ट्रिय सीमाबाट कोही पनि आप्रवासीहरू नआउनु रहेको पनि बताइएको छ। थोरै मानिसहरूले कोरोना विरुद्धको खोप यो सालको आखिरीसम्ममा उपलब्ध हुने आशा राख्दै गर्दा एक सर्वेक्षणमा सहभागी झन्डै 90% अस्ट्रेलियालीहरूले उक्त खोप उपलब्ध भएको खण्डमा लगाउन इच्छुक रहेको बताएका छन्। एप्स अस्ट्रेलियाद्वारा कोरोना भाइरसको बारेमा गरिएको एक सर्वेक्षणमा भाग लिने 1000 बढी अस्ट्रेलियालीहरूमध्ये 900 जनाले कोभिड-19 को खोप उपलब्ध भए आफूहरू त्यसको प्रयोग गर्न तत्पर रहेको बताएका छन्। तर विश्वव्यापी रूपमा भने 74% सहभागीहरूले कोरोना भाइरसको खोप उपलब्ध भए त्यसको प्रयोग आफूहरूले गर्ने बताएका छन्। बाँकी 26% मध्येका आधाभन्दा बढी मानिसहरूले खोप लगाउँदा सम्भावित रूपमा हुन सक्ने साइड इफेक्टका कारण आफूहरूले कोभिड-19 विरुद्धको खोप नलगाउने बताएका छन्। त्यस्तै लगभग 1/3 मानिसहरूले खोपको प्रभावकारितामाथि नै प्रश्नचिन्ह उठाउँदै त्यसको प्रयोग नगर्ने बताएका थिए। उक्त सर्वेक्षणमा अस्ट्रेलिया बाहेक चीन तथा ब्राजिलका सहभागीहरू अधिकांशले खोप उपलब्ध भए त्यसको प्रयोग गर्ने बताएका थिए। अब केही नेपाल सम्बन्धी खबरहरू। गत साउन 30 गते सर्वोच्च अदालत स्वयंले न्यायाधीश हरिकृष्ण कार्कीको संयोजकत्वमा गठन गरेको समिति र त्यो समितिलाई दिएको कार्यादेशले अदालतभित्रै भ्रष्टाचार रहेको स्वीकार गरेको छ। यसबाहेक सर्वोच्च अदालतले सार्वभौम संसदले बनाएको कानुन नियमावली विरुद्ध 2 रुपैयाँ समेत घुस लिने गरेको पाइएको छ। प्रत्येक सेवाग्राहीबाट सर्वोच्च अदालतले एक पटकमा 2 देखि 3 रुपैयाँ बढी असुल गरिरहेको तथ्य खुलेको थियो। राष्ट्र बैङ्कको मुद्रण शाखाले सिक्का रकमको व्यवस्था गरिरहेको अवस्थामा खुद्रा पैसाको अभावमा घुस लिइरहेको भन्ने अदालतको दाबीमा कुनै तर्क नरहेको धेरै बताउँछन्। व्यापारिक कम्प्लेक्सका रूपमा खुलेका मलहरूले समेत खुद्रा रकमका रूपमा सिक्का फिर्ता गरिरहेका छन्। सर्वोच्च अदालतले आफ्ना एकजना कर्मचारी वा सहयोगी राष्ट्र बैङ्कमा पठाएर सटै रकम ल्याउन नसक्ने पनि हुन्छ भन्दै नाम नबताउने शर्तमा एकजना कानुन व्यवसायी बताउँछन्। नेपाल सरकारले विदेशमा समस्यामा परेका नेपालीहरूलाई स्वदेश फर्काउनका लागि अन्तर्राष्ट्रिय उडान थप गर्ने भएको छ। उपप्रधानमन्त्री, परराष्ट्र मन्त्री, पर्यटन मन्त्री र श्रम मन्त्रीका बीचमा भएको छलफलपछि अन्तर्राष्ट्रिय उडानको सङ्ख्या थप गर्ने समझदारी भएको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले बताए। समझदारी अनुसार PCR negative भएका मात्र ल्याउने गरी नियमित उडान भएका देशबाट एयरलाइन्सको थप उडान माग भएमा अनुमति प्रदान गरिनेछ। नेपाल सरकारले एसिड प्रहार गर्नेलाई कारबाही गर्न विशेष कानुन ल्याउने भएको छ। एसिड प्रहार गर्नेको तत्काल सम्पत्ति रोक्का गरी पीडितलाई क्षतिपूर्ति भराउने कानुन बनाउने प्रधानमन्त्री केपी शर्मा ओलीले बताए। गत बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा एसिड आक्रमणमा परेर 12 जनासँगको छलफलमा प्रधानमन्त्री ओलीले मानवीय र जघन्य अपराधका दोषीमाथि कारबाही गर्न अध्यादेश मार्फत तत्काल नयाँ कानुन बनाइने पनि उल्लेख गरे। यसका लागि 15 दिनभित्र कानुनको मस्यौदा तयार गर्न प्रधानमन्त्री ओलीले कानुन मन्त्री शिवमाया तुम्बाहाम्फे लगायत सरोकारवाला निकायहरूलाई निर्देशन दिएको उहाँको निजी सचिवालयले जनाएको छ। यस्तै एसिड पीडितको सबै उपचार, शिक्षा र जीविकोपार्जनको जिम्मेवारी समेत सरकारले लिने बताइएको छ। अब विश्व समाचार। अमेरिकाले 1000 भन्दा धेरै चिनिया विद्यार्थी र अनुसन्धानकर्ताहरूको भिसा रद्द गरेको छ। सुरक्षा जोखिमका कारण 1000 चिनिया विद्यार्थी र अनुसन्धानकर्ताहरूको भिसा रद्द गरेको अमेरिकी विदेश मन्त्रालयले जनाएको छ। ट्रम्प प्रशासनले बौद्धिक सम्पत्ति, प्रविधि र अरू संवेदनशील सूचनामा शङ्का देखिएको भन्दै उनीहरूको भिसा रद्द गरेको जनाएको छ। यसबारे चीनले केही प्रतिक्रिया दिएको छैन। सन् 2018देखि 19मा झन्डै 3,70,000 चिनिया विद्यार्थीले अमेरिकाको विश्वविद्यालयहरूमा अनुमति पाएका थिए। चिनिया सेनासँग निकट सम्बन्ध रहेका विद्यार्थी र अनुसन्धानकर्ताहरूलाई अमेरिका प्रवेशमा कडाई गर्ने गरी राष्ट्रपति डोनाल्ड ट्रम्पले गएको जुन 1 तारिकमा एउटा आदेशमा हस्ताक्षर गरेका थिए। उक्त पछिल्लो कदमले दुई देशबीच चलिरहेको आरोप प्रत्यारोपको श्रृङ्खलालाई थप गिजोल्न सक्ने कतिपयको ठम्याइरहेको पाइएको छ। पोर्चुगलका स्टार फुटबल खेलाडी क्रिस्टियानो रोनाल्डोले राष्ट्रिय टिमबाट 100 गोलको कीर्तिमान पुरा गरेका छन्। नेसन्स लिग अन्तर्गत गत हप्ता भएको खेलमा स्विडेन विरुद्ध गोल गर्दै रोनाल्डोले 100 गोलको कीर्तिमान पुरा गरेका हुन्। स्विडेनसँगको खेलमा पहिलो हाफमा फ्री किक मार्फत गोल गरेका रोनाल्डोले दोस्रो हाफको 72औं मिनेटमा अर्को गोल गरेर कीर्तिमान बनाएका हुन्। गोल सङ्ख्या 101 पुर्याएका रोनाल्डो राष्ट्रिय टिमबाट 100 गोल पुरा गर्ने पहिलो युरोपेली फुटबलर समेत बनेका छन्। अब रोचक समाचारको पालो। लन्डन स्थित सिटी ब्याङ्कमा कार्यरत भारतीय मूलका पारस शाह क्यान्टिनबाट स्यान्डविच चोरेको आरोपमा निलम्बित भएका छन्। 31 वर्षीय प्रसिद्ध ब्याङ्कर शाहमाथि स्यान्डविच चोरेको आरोप लाग्ने बित्तिकै उनलाई ब्याङ्कले निलम्बित गरिदिएको थियो। उनी रिस्क म्यानेजमेन्टमा दखल भएका कर्मचारी थिए। उनी कम्पनीमा युरोप, मध्यपूर्व र अफ्रिकाका लागि धितोपत्र व्यापार गर्ने विभागका प्रमुख समेत थिए। उनको वार्षिक तलब 10 लाख पाउन्ड अर्थात् झन्डै रु 15 करोड रहेको पाइएको छ। 10 लाख पाउन्ड तलब लिने स्यान्डविच चोरेपछि कामबाट बर्खास्तको खबरसँगै प्रमुख समाचारहरू सकिए। अब जाँदा जाँदै अन्त्यमा खबरका मुख्य शीर्षकहरू फेरि एकपटक। अस्ट्रेलियाका प्रमुख सहरहरूमा घर भाडा दर घट्दो, खाली घर तथा अपार्टमेन्टहरूको सङ्ख्या बढ्दो। उपलब्ध भए झन्डै 90% अस्ट्रेलियालीहरू कोरोनाको खोप लगाउन तयार। विदेशमा समस्यामा परेका नेपालीहरूलाई स्वदेश फर्काउन अन्तर्राष्ट्रिय उडान थप गरिने। एसिड प्रहार गर्नेलाई कारबाही गर्ने विशेष कानुन ल्याइँदै 15 दिनभित्रै मसौदा तयार पार्न प्रधानमन्त्रीको निर्देशन। सर्वोच्च अदालतमा 2 रुपैयाँ समेत घुस। अमेरिकाले रद्द गर्यो 1000 भन्दा बढी चिनिया विद्यार्थीहरूको भिसा, सम्बन्धमा थप दरार आउन सक्ने। र रोनाल्डोको नाममा नयाँ कीर्तिमान, राष्ट्रिय टिमबाट 100 गोल पुरा। यससँगै यसपटकको विशेष चारकुने क्लक सकियो। अर्को हप्ता फेरि खबरहरूका साथ आउने नै छौँ। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। नमस्कार।